डेट रहेको छ Saturday 29 November 2025. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. So आज हामी पढ्दैछौँ Canto 3 chapter 32 text number 39 र 40 रहेको छ। र 39 चाहिँ म पहिला पढ्छु, तपाईँहरू सुन्नु मात्रै, अनि हामी अर्को चाहिँ फेरि दोहोऱ्याउँछौँ। नैतत्खलायोपदिशेन न विनीताय कर्हिचि न स्तब्धाय न भिन्नया नैव धर्म ध्वजाय च। अनुवाद र तात्पर्य। अनुवाद यस प्रकार छ। कपिला मुनि भन्दै हुनुहुन्छ यहाँ 39 भनेपछि भगवान कपिलले अगाडि भन्नुभयो, यो उपदेश ती व्यक्तिहरूको लागि होइन जो ईर्ष्यालु, संशयी तथा दुराचारी छन्, न यो उपदेश तिनीहरूका लागि हो जो कपटी एवं आफ्नो भौतिक सम्पत्तिप्रति अभिमानी छन्। र हामी अब आजको श्लोक 40 पढ्छौँ। न लोलुपायोपदिशेन न गृहारूढचेतसे न भक्तया च मे जातु न मद्भक्ता द्विषम् अपि। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। भन्नु।
न लोलुपायोपदेशेन
न लोलुपायोपदेशेन
न
न गृहारूढचेतसे
नाभक्ताय च मे जातु
न भक्ताय च मे जातु
न मद्भक्तद्विषामपि।
न मद्भक्तद्विषामपि।
न लोलुपायोपदेशेन
न लोलुपायोपदेशेन
गृहारूढचेतसे
न गृहारूढचेतसे
नाभक्ताय च मे जातु
न भक्ताय च मे जातु
न मद्भक्तद्विषामपि।
न मद्भक्तद्विषामपि।
अनुवाद र तात्पर्य यस प्रकार। श्रील प्रभुपाद की जय। शब्दार्थ यस प्रकार छ। न होइन, लोलुपाय लालचीलाई उपदेशेत उपदेश दियोस्, न हुँदैन, गृह अरुद्रचेतसे गृहस्थ जीवनप्रति आसक्तलाई न हुँदैन, अभक्ताय अभक्तलाई च तथा मे मेरो जातु कहिले न हुँदैन, मत मेरो भक्तहरूका लागि कहाँ छ? यहाँ त भक्तहरू मात्रै छ, भक्तहरूका दविसाम द्वेषीलाई अपि पनि। अनुवाद र तात्पर्य स्वामी श्री प्रभुपाद की जय। यो उपदेश ती व्यक्तिहरूलाई, ध्यान दिएर सुन्नु होला है त, यो अलिकति लामो तात्पर्य रहेछ कि। यो उपदेश ती व्यक्तिहरूलाई नदियोस् जो अत्यन्त लालची एवं गृहस्थ जीवनप्रति अत्याधिक आसक्त छन्। अभक्त एवं भक्त र भगवानका द्वेषीहरूलाई पनि यो उपदेश नसुनाउनुहोस्। तात्पर्यमा प्रभुपादले लेख्नुहुन्छ, जो व्यक्तिहरू सधैँ अरूलाई हानि पुर्याउनु योजनामा व्यस्त रहन्छन् तिनीहरू न कृष्ण भावनालाई बुझ्ने अधिकारी हुन्छन्।
न त भगवानको दिव्य प्रेम भक्तिको क्षेत्रमा प्रवेश गर्नका लागि नै योग्य हुन्छन्। साथै यस्ता तथाकथित स्वार्थी शिष्यहरू पनि हुन्छन् जो गुरुनिष्ठ भएको देखावटी त गर्दछन्, तर तिनीहरूले पनि कृष्ण भावना अथवा भक्ति के हो भनेर जान्न सकेका हुँदैनन्। अन्य धार्मिक समुदायहरूमा दीक्षित भएका कारण केही व्यक्तिहरूले भक्तिलाई भगवानसम्म पुग्ने सिद्ध पथ मान्दैनन् र तिनीहरू पनि भगवानलाई जान सक्दैनन्। हाम्रो सङ्घमा केही विद्यार्थीहरू आबद्ध हुन आएका थिए, तर कुनै विशेष किसिमको श्रद्धामा आश्रित भएका कारण हाम्रो दललाई छोडेर तिनीहरू यति बेला अलपत्र परेको हामीले देखेका छौँ। वास्तवमा कृष्ण भावनामा कुनै सम्प्रदाय विशेषको धर्म होइन, यो त परमेश्वर तथा उनका साथ रहेको हाम्रो सम्बन्धलाई जान्ने शिक्षण विधि हो। जो कोही पनि यस आन्दोलनमा बिना भेदभाव सम्मिलित हुन सक्दछ, तर केही यस्ता व्यक्तिहरू छन् जसलाई यो भिन्नै किसिमको लाग्दछ। अतः यस्ता व्यक्तिहरूलाई कृष्ण भक्तिको शिक्षा नदिनु नै श्रेयस्कर हुन्छ। सामान्यतः भौतिकवादी व्यक्तिहरू केही नाम, यश तथा लाभका पछाडि हुन्छन्। अतः यदि कसैले यी कारणवश कृष्ण भगवानलाई अपनाएको छ भने उसले कहिले यो दर्शनलाई बुझ्न सक्दैन। यस्ता व्यक्तिहरूले धर्मलाई केवल सामाजिक अलङ्कारका रूपमा देख्दछन्। विशेषतः यस युगमा तिनीहरू केवल नामका लागि मात्रै कुनै सांस्कृतिक संस्थानमा प्रवेश गर्न गर्दछन्। यस्ता व्यक्तिहरूले पनि कृष्ण भगवानको दर्शनलाई बुझ्न दर्शनलाई चाहिँ कृष्ण भक्तिको दर्शनलाई बुझ्न सक्दैनन्। यदि कोही व्यक्ति भौतिक सम्पत्तिका लागि त्यति लालची नभएर पारिवारिक जीवनप्रति आसक्त छ भने पनि उसले कृष्ण भगवानलाई बुझ्न सक्दैन। बाह्य रूपले यस्ता व्यक्तिहरू भौतिकप्रति त्यति लालचित हुँदैनन्। बाह्य अघि के भन्नु छ, बाहिरी रूपमा त्यति लालचित हुँदैनन् त भए तापनि आफ्नी पत्नी, बालबच्चा तथा परिवारको उन्नतिप्रति अति आसक्त हुन्छन्। यदि कुनै मानिस उपयुक्त दोषहरूबाट कलुषित छैन तर अन्ततः भगवान सेवाप्रति अनुरक्त छैन अथवा भगवत भक्त भएको छैन भने उसले पनि कृष्ण भगवानको दर्शनलाई बुझ्न सक्दैन। हरि ओम तत्सत। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन श्री गुरुभे नमः। वञ्चकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपतमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण हरे कृष्ण। सबैलाई सुस्वागतम आजको यो श्रीमद् भागवतमको क्लासमा यहाँ उपस्थित हुनुभएको भक्तहरू र विभिन्न अनलाइन माध्यमबाट श्रवण गर्दै गर्नुभएको भक्तहरू सबैलाई हरे कृष्ण।
सो यहाँ यो एकदम राम्रो उपदेश हामी कपिला मुनिले आफ्नो आमालाई भन्नुभएको सुन्न पाइरहेका छौँ। सो भगवान स्वयं कपिला मुनि भगवान नै हुनुहुन्छ र भगवानकै वाणीहरू हामी सुन्दैछौँ। हामी कति भाग्यमानी छौँ भनेर भन्ने कुराहरू यहीँबाट पनि बुझ्न सकिन्छ कि भगवान र भगवानका प्रिय भक्तले दिएको उपदेश हामीले डाइरेक्टली सुनिरहेका छौँ। सो यो एउटा एकदम भाग्यवान जीवहरू मध्ये हामीहरू परिन्छ, यति मात्रै गर्न साथ, सुन्न साथ, बुझ्न साथ। सो यो यहाँ देख्न सकिन्छ। र तर पनि मान्छेहरू भिन्न प्रकारका मान्छेहरू हुन्छन् भनेर यहाँ कपिला मुनिले यहाँ भन्दै हुनुहुन्छ। यो एकदम राम्रो छ। यहाँ उहाँले यो 40-39 श्लोकमा भन्दै हुनुहुन्छ, यो ज्ञान भनेको ईर्ष्यालु व्यक्तिहरूलाई होइन, जसको के अरे जसको बानी व्यवहारहरू ठिक छैन र यी कपटीय मान्छेहरूलाई पनि होइन, जो भौतिक चिजहरू धेरै पाए भनेर चाहिँ अहङ्कारमा रहन्छन्। सो यी व्यक्तिहरूले पनि अब किन भन्नुभएको त यो कपिला मुनिले यी व्यक्तिहरूलाई होइनन् भनेर भन्नुको अर्थ चाहिँ यहाँ फेरि अर्कोमा पनि छ श्लोकमा कि जो एकदम लोभी छ, जो परिवारमा एकदमै आसक्त छ, जो चाहिँ अभक्त छ र भक्तको प्रगतिमा चाहिँ ईर्ष्या गर्छ, भक्त र भगवानको ईर्ष्या गर्छ, यस्तो व्यक्तिले यो ज्ञानहरू स्वीकार गर्न सक्दैन भनेर यहाँ भन्नुभएको छ। सो भन्नुको अर्थ के छ कि सबैले यो ज्ञानहरू बुझ्न सक्दैन। सो त्यही भएर हामीले जब बुक डिस्ट्रिब्युसन गर्दाखेरि यो एकदम राम्रो श्लोक भन्छ हामीलाई कि निराउत्साहित नहुनुका लागि है, निरुत्साहित नयाँ शब्द आएछ फेरि। सो निरुत्साहित नहुनुको लागि चाहिँ हामीलाई यो श्लोकले सहयोग गर्छ। किनभने सबै उस्तै हुँदैन। मैले पनि पहिला पनि भनिरहेको थिएँ, जब तपाईँले बुक देखाउनुहुन्छ, सबैलाई देखाउनुहुन्छ, अनुरोध गर्नुहुन्छ एउटा राखिदिनुहोस् न, राखिदिनुहोस् न भनेर। सो तर तिनीहरूले राख्दै राख्दैनन् होइन, बरु कहिलेकाहीँ त यसो गर्छन् कि बरु डोनेसन दिन्छन्, किताब चाहिँ लग्दिनँ भन्छ होइन। त्यस्तो पनि हामीले मान्छेहरू भेटेका हुन्छौँ कि होइन, बरु तपाईँहरूले मिहिनेत धेरै गर्नुभएको रहेछ, ठिक छ, बरु म तपाईँहरूप्रति मतलब भन्छ नि कृतज्ञ, अब कृतज्ञ भन्दा पनि अब दुःख यस्तो अब घाम पानीमा बुक डिस्ट्रिब्युसन गरेको देख्दाखेरि अब अलिक दया लागेर सो यसरी कहिलेकाहीँ मान्छेले किताब पनि पैसा दिन्छन् तर किताब राख्दैनन्। सो यहाँ त्यो त स्वीकार गर्नुपर्छ। जस्तो कि हामीहरू यस्तो बुक डिस्ट्रिब्युटर यस्तो चाहिँ हुनुहुँदैन कि जसले डोनेसन दिन्छ अनि बुक लाँदैन भनेदेखि म यो पैसा लाँदै लाँदिनँ भनेर भन्नु हुँदैन, बुझ्नुभयो नि। त्यो चाहिँ पसलमा चाहिँ तपाईँले गर्दा हुन्छ आफ्नो बिजनेसहरू, कहिलेकाहीँ बिजनेसहरू गर्दाखेरि कहिलेकाहीँ लैजानुहोस् तपाईँको सामान, यो फाटेको सामान बेचेर चाहिँ म पैसा पनि राख्दिनँ, यो पनि लग्दिनँ भनेर अनि सामान भिराउनुको लागि होइन, सामान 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 तपाईँले लानै पर्छ भनेर चाहिँ हामीले जबरजस्ती गरिराखेका हुन्छौँ नि त होइन। सो जबरजस्ती गरिराखेका हुन्छौँ अनि त्यो जबरजस्ती गर्दाखेरि हो त्यतिखेर चाहिँ अब उसले सामान लगेन पैसा मात्रै छोडिदियो भने गाह्रो हुन्छ नि त होइन। सो यस सन्दर्भमा चाहिँ यहाँ बुझ्न सकिन्छ। तर जब भगवान्को सेवामा कसैले डोनेसन दिन्छ भने त्यो चाहिँ उसको अज्ञात स्वीकृति उसले पाइराखेको हुन्छ। भौतिकमा चाहिँ चिजहरू हामीले कर्म मात्रै लिएका हुन्छन्, त्यही भएर उसलाई सामान भिराउने कोसिस गरिन्छ। यदि तपाईँ व्यापार हुनुहुन्छ या कसैले व्यापारी मान्छेलाई त्यसरी पैसा दियो भने उसले चाहिँ अस्वीकार गर्छ। सो त्यो राम्रो हो त्यो चाहिँ। तर यहाँ भक्तिको कुरामा चाहिँ यहाँ जब हामीले बुक डिस्ट्रिब्युसन गर्दाखेरि कसैले कहिलेकाहीँ चाहिँ के अरे पैसा दिन्छ र उसले किताब लाँदैन भने हामीले स्वीकार गर्नुपर्छ, ल thank you भनेर स्वीकार गरेर मन्दिरमा लिएर दान चढाउनुपर्छ। सो यो चाहिँ गर्नुपर्छ। सो यहाँ एउटा उदाहरण छ। के उदाहरण के छ भनेदेखि, सो उदाहरण के छ भनेदेखि के अरे त्यो ढोका चाहिँ कतिखेर खोल्ने कतिखेर लगाउने होइन भनेर मलाई पानी नलाग्दा पनि लैजाऊ, कहिले पनि पानी नलाग्दा। सो के हुन्छ भनेदेखि ढोका कतिखेर खोल्ने कतिखेर लगाउने भन्ने चाहिँ थाहा हुँदैन भक्तहरूलाई, कहिले भक्तहरूले खोलिरहेको हुन्छन् कहिले लगाइरहेको हुन्छ। सो एनिवे, सो यहाँ भनेको छ कि ती मान्छेहरूलाई हामीले गएर मतलब जो चाहिँ एकदमै लोभी छ त्यो दानहरू त स्वीकार गर्नुपर्छ मैले भने। फेरि यहाँ अर्को श्लोकमा चाहिँ के भन्दै हुनुहुन्छ, जो मान्छे एकदमै लोभी छ र एकदम परिवारमा आसक्त छ। सो जस्तो कि मान्छेहरू भिन्न भिन्न हुन्छन् भनेर यहाँबाट कपिला मुनिले भन्दै हुनुहुन्छ। जस्तो कोही मान्छेहरू परिवारप्रति एकदम आसक्त हुन्छन्, मतलब उसको परिवार वंशहरू चाहिँ राम्रो चलोस्, यता एकदम उसको ख्याल नै त्यता हुन्छ, छोराछोरीले राम्रो गरोस् होइन। सो यी सबै चिजहरू चाहिँ हुन्छ। सो हामीले देख्छौँ कि त्यस्ता मान्छेहरू हुन्छन्। अनि यस्तो मान्छेले पनि यो ज्ञानहरू स्वीकार गर्दैन। जो परिवारसँग एकदम आसक्त हुन्छ उसले यो ज्ञानै स्वीकार गर्दैन भनेर भनेको छ। तर पनि हामीहरूको काम भनेको के हो, बुक डिस्ट्रिब्युसन गर्दाखेरि अब हामीले यो अब हामीलाई थाहा हुँदैन कि को मान्छे के हो भनेर, बुझ्नुभयो नि। सो यसको मतलब यो हो कि तपाईँले बुक देखाउँदाखेरि तपाईँले अब मान्छेलाई अनुहार हेरेर बुक देखाउनु मिल्दैन त्यो, किनभने उसको बानी व्यवहार हामीलाई थाहा हुँदैन। सो यस कारणले अब ऊ परिवारमा आसक्त छ कि, ऊ लोभी छ कि, ऊ चाहिँ कपटी छ कि के छ भनेर त उसको लेखेको हुँदैन, यहाँ लेखेको हुन्छ हुँदैन। सो यस कारणले हामीले के गर्नुपर्छ, सबैलाई बुक देखाउनुपर्छ। जसले लग्दैन ए यो चाहिँ धेरै कपटी रहेछ भनेर बुझ्नु पर्यो। यो चाहिँ फेरि यो बुक देखाएर नलगेपछि चाहिँ बुझ्नु पर्यो, बुझ्नुभयो नि। बुक नदेखाइकन चाहिँ जज गर्नु मिलेन। बुक देखाइसकेपछि जब लाग्दैन ए अँ शास्त्रमा पनि भनिदियो लाग्दैन, ठिक छ, मतलब यस्ता प्रकारका मान्छेहरू रहेछन् र म चाहिँ अब असल व्यक्ति खोजिरहेको छु भनेर, अनि असल व्यक्तिको लागि असल जो भक्त हुने स्वभावका छन् उहाँ चाहिँ खोजिरहेको छु मैले भनेर बुक देखाउनु छोड्नु हुँदैन। यो कारण त्यहीबाट निराश हुनु हुँदैन, हरेस खानु हुँदैन, यहाँ शास्त्रमा भनेको छ र यसपछि बुकहरू देखाउनुपर्छ भनेर भन्ने कुराहरू यहाँबाट बुझिन्छ। अनि जो भक्तहरूप्रति एकदमै ईर्ष्या गर्छन्, सो यिनीहरूलाई पनि देखाएर काम छैन। कहिलेकाहीँ तपाईँ देख्नुहुन्छ मान्छे किताब मात्रै तपाईँले बोकेर लिएर जानुभएको हुन्छ, उसलाई रिस उठेर पुरा मनै खोज्छ, केही भनेकै हुँदैन उसलाई, किताब पनि देखाएको हुँदैन। तपाईँले यसो किताब बोकेको देख्दा मात्रै पनि उसलाई रिस उठिरहेको हुन्छ। यस्ता प्रकारको मान्छे देख्नुभएको छ होइन? तपाईँले बुक डिस्ट्रिब्युसन गर्दाखेरि भेट्नुभएको होला। हामीले पहिला काठमाडौँमा हुँदाखेरि टियुमा चाहिँ के अरे बुक डिस्ट्रिब्युसन गर्थ्यौँ। गेटमा डिस्ट्रिब्युसन गरेको एकचोटि त्यतिखेर माओवादीहरू भर्खर भर्खर मतलब अब जङ्गलबाट बाहिर आएका थिए, बुझ्नुभयो नि। सो त्यो टाइममा थियो। अनि उनीहरू अब त्यो टियुमा पनि अब धेरै पहिला पहिला त अब अन्डरग्राउन्ड थियो, थाहा हुँदैन थियो को माओवादी हो को के हो भनेर, उनीहरूले आफैलाई पहिचान दिँदैन थिए। पछि चाहिँ उनीहरू माओवादी भनेर खुलासा भएपछि अलिकति कडै रूपले प्रस्तुत भएका थिए होइन। सो अनि हामीले त्यहाँ बाहिर बुक डिस्ट्रिब्युसन बाहिर म चाहिँ गएको थिइनँ त्यो दिनमा, तर अरू भक्तहरू जानुभएको थियो। अनि त्यतिखेर चाहिँ के गरे भनेदेखि उनीहरूले चाहिँ त्यो किताबहरू पनि छर्दे अनि बुकहरू पनि फ्याँकिदिए हुन्छ नि, म त्यस्तो गरेका के, त्यस्तो गरेका। अनि दुईजना भक्तहरू थिए, अब अलिक सोझा सोझा टाइपका थिए, अब हजुर हजुर भनेर चाहिँ उहाँहरूले त्यत्तिकै अब केही पनि गर्न सकेनन्। अब किनभने अब भक्तहरूको स्वभाव भनेको अब झगडा गर्ने त हुँदैन। अब त्यस्तो गरेपछि अब के गर्ने त, अब केही न केही नि, अब चुप्प लागे, अब त्यतिकै बसेँ। अनि भोलि हामीहरू सबै भक्तहरूले थाहा पायौँ र त्यतिखेर थाहा पाएर मेरो चाहिँ म चाहिँ जानु पाइनँ, तर अरू भक्त गएका थिए फेरि तिन चारजना फेरि मतलब अलिकति ल को आउँदो रहेछ भनेर चाहिँ हुन्छ नि, फेरि भक्तहरू तात्तिएर गएका थिए फेरि, ल हेरौँ भोलि यहाँबाट भोलि राखिछस् भने भनेर उनीहरूले धम्की दिएका रहेछन्। अनि उहाँहरू जानुभएको थियो। अनि जाँदाखेरि अनि त्यतिखेर चाहिँ फेरि उहाँहरू आएनछन् फेरि कसो कसो गरेर। अनि पछि एकजना भक्त चाहिँ त्यहाँ पढ्नु पनि हुन्थ्यो। अनि पछि चाहिँ मतलब त्यहाँबाट कहिले पनि आएनन् त्यहाँहरू, त्यो माओवादीहरू चाहिँ कहिले पनि आएनन्। र पछि एकजनाले भनेअनुसारमा चाहिँ सुनेको अरे उसको चाहिँ पछि एक्सिडेन्ट हो कि के भयो अरे भनेर त्यो बुक त्यस्तो फ्याँक्ने मान्छेहरूको चाहिँ त्यस्तो भयो भन्ने सुन्न चाहिँ आएको थियो भनेर चाहिँ भन्दै थिए। त्यहाँबाट फेरि कहिले पनि त्यस्तो प्रोटेस्टहरू गरेनन्। सो अब यहाँ यस्तो कुरा छ कि भगवान् हुनुहुन्छ, भक्तलाई रक्षा गर्नुहुन्छ र हामीहरूको काम भनेको निश्चित रूपमा हामीले सबैलाई कल्याण गर्नुको लागि हो। तर कल्याण गर्नु खोज्दाखेरि पनि मान्छे ईर्ष्यालु मान्छेहरू हुन्छ। जस्तो कि सर्पलाई एउटा ईर्ष्याको के भन्छ मूर्तिमान भनिन्छ सर्पलाई। किनभने सर्पले चाहिँ केही नगरिकन, जस्तो कि अब बाघ भालु इत्यादि जे पनि अरू जनावर छन् उनीहरूलाई खतरा भयो भनेदेखि चाहिँ उनीहरूले आक्रमण गर्ने हुन्। जस्तो कि तपाईँले बिरालोलाई जस्तो एउटा कोठामा छ नि, बिरालोलाई कोठामा थुनेर अनि त्यो बिरालोलाई मार्नु खोज्नु भयो भनेदेखि त्यो बिरालोले आक्रमण गर्छ अरे के तपाईँलाई पुरा। त्यो पहिला पहिला हामी सानो सानोमा चाइनिज कुङफूहरू हेर्थ्यौँ होइन, अनि त्यो चाइनिज कुङफूमा चाहिँ मङ्कीको पोजिसन हुन्थ्यो, यस्तो गरेर तिनवटा औँला हानेर चाहिँ मङ्की हुन्थ्यो। अनि फेरि क्याटको पनि पोजिसन हुन्थ्यो, बिरालोको पनि पोजिसन हुन्थ्यो। सो अब त्यो हिरोहरू कहिलेकाहीँ बिरालो जस्तै पनि बोल्थे कि, मतलब चाइनिजको फिल्मको कुरा अरे पहिला पहिला हामीहरू जमानामा सानो सानोमा हेर्दाखेरिको बेलामा है। अनि त्यो बिरालोको पोजिसन पनि हुन्छ भने आफ्नो मङ्की पोजिसन हुन्छ, के के नाम पनि थियो त्यो तिनीहरूको, मैले चाहिँ बिर्सेँ त्यो अहिले अब धेरै याद छैन। तर बिरालोको पनि पोजिसन हुन्छ, किनभने बिरालोले चाहिँ त्यसलाई थुन्यो भने पुरा घाँटीमै यहाँ यहाँ दिन्छ अरे। तपाईँले अब त्यस्तै अब कसैले तपाईँलाई चाहिँ अब फाइटिङ गर्दाखेरि यहाँ घाँटीमा यहाँको भने यस्तो तिनवटा औँला हो कि कतिले चाहिँ, त्यो पनि एउटा स्टाइल हो कि बुझ्नुभयो, बिरालो स्टाइल के भन्छ बुझ्नु। अनि त्यो यहाँको भनेदेखि सिद्धियो हो। अब यो बिरालोले आक्रमण तब मात्रै गर्छ जब उसले बाटो सबै बन्द हुन्छ नि, हो त्यतिखेर आक्रमण गर्छ, नत्र भएदेखि गर्दैन, ऊ भाग्छ। उसी प्रकारमा अब ठुल्ठुला जनावरहरूमा कि त भोकै हुन्छ र उनीहरूले आक्रमण गरेको हुन्छ अब मान्छेलाई या कसैलाई पनि। तर सर्प भनेको जात चाहिँ कस्तो भनेदेखि ऊ न त भोको हुन्छ न त उसले चाहिँ उसलाई के भनेको छ कसैबाट खतरा हुन्छ, ऊ राति सुतिराखेको मान्छेलाई आएर डसिदिएर जान्छ, यस्तो खालको हुन्छ। त्यही भएर त्यो सर्पलाई ईर्ष्यालु भनिन्छ। त्यो चाहिँ के कामै नभइकन त्यो आएर ठ्याक्कै डसिदिन्छ अनि जान्छ। सो त्यस कारणले यस्तो प्रकारको व्यक्तिहरू हुन्छन् सर्प जस्तै, त्यो चाहिँ त्यसलाई ईर्ष्यालु व्यक्ति भनिन्छ, जसलाई चाहिँ तपाईँले केही गरेकै हुँदैन, त्यो यत्तिकै ऊ रिसाइरहेको हुन्छ, यत्तिकै उसलाई केही समस्या आएको खोइ हो। यसरी नै चाहिँ अब बुक डिस्ट्रिब्युसनमा पनि हामी जाँदाखेरि यस्तो व्यक्तिहरू भेटिन्छ जो मान्छेहरू यत्तिकै रिसाउँछ, अनि त्यसलाई चाहिँ बरु देख्दैखेरि पनि उसले रिसाएर चाहिँ पुरा बोल्छ भने उसलाई अब के भन्ने हो, चुप्प लागेर उसलाई नदेखाइकन जानुहोस् भन्ने कुराहरू बुझ्नुपर्छ। यो कहिलेकाहीँ तपाईँ अब मान्छे पुरा रिसाइरहेको छ, अब त्यसलाई गएर रिसाइरहेको बेलामा दिनुभयो भनेदेखि ह्याङ हुँदैन, त्यो फेरि हुन्छ। र एउटा यस्तो छ कि एकपल्ट भक्त एकजना भक्त चाहिँ हुनुहुन्थ्यो पहिला हामीको उहाँ काठमाडौँमा, अनि यी चाहिँ अलिकति अर्कै लेभलको हुनुहुन्थ्यो उहाँ प्रभु चाहिँ। पछि पछि गएर चाहिँ उहाँ कता कता चुनावमा पनि उठ्नुभएको थियो होइन। अनि उहाँ चाहिँ अर्कै लेभलको हुनुहुन्थ्यो। एकपल्ट के भएछ भने बसले उता बनेपातिर चाहिँ उनीहरू बुक डिस्ट्रिब्युसन गएका रहेछन् होइन। अनि बुक डिस्ट्रिब्युसन जाँदाखेरि अब एकजना प्रभु हुनुहुन्थ्यो, हामीहरूको ब्रह्मचारी प्रभु हुनुहुन्थ्यो त्यतिखेर। अनि उहाँले चाहिँ के गर्नुभएछ भने ब्याक गर्दाखेरि बाइक देख्नु भएन छ कि, मतलब बाइक पछाडि रहेछ, गाडी ठुलो गाडी ठुलो बस, अनि ब्याक गर्दाखेरि त्यो बाइक लडेछ कि। अनि लडेपछि अनि त्यो बाइकवाला आयो मान्छे, के गर्नुभयो त यताउता कराउन थाल्यो होइन। अनि यताउता कराउन थाल्यो, यो मेरो बाइक बनाइदिनु पऱ्यो यहाँ त्यहाँ भनेर। अब त्यो पनि झरे, अब त्यो ब्रह्मचारी पनि झरे, उसलाई सम्झाउँदै हुनुहुन्थ्यो सरी यताउता के सरी भनेर हुन्छ, बाइक बनाइदिनु पऱ्यो यहाँ यहाँ भनेर चाहिँ लफडा गरिरहनु भएको थियो। अनि ती हामीहरूको अर्को भक्त हुनुहुन्थ्यो, उहाँ चाहिँ अब अलिकति माथिको लेभलमा हुनुहुन्थ्यो होइन। उहाँले के झगडा भएछ भनेर चाहिँ अनि त्यो पुरा उनीहरूको पुरा त्यो डिस्कस भइरहेछ होइन, मेरो बाइक बनाइदिनु पऱ्यो यो यो भनेर। अनि एक भक्तले चाहिँ गएर बुक लिएर जान्छन् कि, अनि त्यसपछि उसलाई गएर दाइ भनेर यो मेरो बाइक बनाइदिनु पऱ्यो यता यता भनिरहेछ, दाइ भनिरहेछ के हो? यो गीता राख्नुभयो भने शान्त हुनुहुन्छ, यो गीता राख्नुभयो भने उसलाई अब त कहाँ के सोचेको होइन, गीता देखाउँदाखेरि अनि अब उसको दिमाग खराब हुन्छ कि। अनि त्यसपछि मेरो यो बाइक बनाइ फेरि भन्छ थाल्छ। अनि फेरि उहाँले भन्नुहुन्छ दाइ होइन साँच्चै हो यो गीता राख्नु भयो तपाईँलाई चाहिँ होइन एकदम मनहरू पनि शान्ति हुन्छ, सबै कुराहरू राम्रो हुन्छ। उसले चाहिँ दिइरहेछ कि। अनि उसले चाहिँ फेरि यता कराउनु गर्छ, उसले फेरि दाई भनेर भनिहाल्छ। यसलाई त्यतिखेर भगवद् गीतालाई 350 पर्थ्यो कि, अनि दाई यो 350 मात्रै पर्छ, यो यसो 350 त होला नि तपाईँ चाहिँ यो निकाल्नु भनेर। त्यहाँबाट त्यो मान्छे यस्तो ह्याङ हुन्छ, मलाई गीता पनि चाहिएन, म बरु बाइक पनि आफै बनाउँछु। बाइक आफै बनाउन लिएर गयो त्यसपछि हो। सो कहिलेकाहीँ भक्तहरू अब ट्रान्सेन्डेन्टल लेभल भन्छ यो अब हुन्छ, यहाँबाट त भगवद् गीताले त्यो गाडी अब बनाउनु पर्दा कति हजार खर्च हुन्थ्यो त्यो बाइक। सो त्यसरी चाहिँ भयो। अब कहिलेकाहीँ अब भगवान्ले नै बचाउनुहुन्छ। अब इभन ईर्ष्यालु मान्छेलाई पनि हामीहरूको काम भनेको भगवान्को सहारा लिएर चाहिँ हामीले प्रचार गर्नुपर्छ भनेर भन्ने कुराहरू हो। सो यहाँ श्रील प्रभुपादले एउटा तात्पर्यमा एउटा राम्रो कुरा लेख्नुभएको छ कि यो भक्ति भनेको चिज चाहिँ यस्तो व्यक्तिहरूले कहिले पनि पाउँदैन। इभन ऊ धोती लगाएको छ, तिलक लगाएको छ, साडी लगाएको छन् राम्रोसँगले माताजीहरू, र तर पनि उसको स्वभाव कस्तो हुन्छ त? हो, यो स्वभावमा चाहिँ भर पर्छ कि त्यो मान्छेले भगवानको रहस्य जुन ज्ञान छ, त्यही भएर भगवद् गीतामा भगवानले भन्नुहुन्छ राजविद्या राजगुह्यम भनेको छ। राजविद्या राजगुह्यम के भन्थ्यो? पवित्रम इदम उत्तमम प्रत्यक्षावगमन धर्म्यम सुसुखम कर्तुम अव्ययम। सो यो श्लोकमा भन्नुभएको छ राजा विद्या, यो ज्ञानको राजा हो, तर यो राजा गुह्यम भनेको छ भनेपछि यो फेरि गुह्यममा पनि राजा नै छ, फेरि लुकेको छ, यो ज्ञान ठक्कसँगले देखिँदैन, जस्तो छ त्यो एक्ज्याक्टली त्यो देख्दै देख्दैन। त्यस कारणले हामीहरूको यहाँ भक्तहरूमा पनि यहाँ प्रभुपादले लेख्नुभएको छ जो शिष्यहरू चाहिँ आर्टिफिसियली आफ्नो गुरुहरूप्रति झुकाउहरू देखाउँछन्, आर्टिफिसियली भन्नाले चाहिँ एकदम भित्रीबाट नभएर बाहिरीबाट मात्रै हो प्रभुजी, मतलब गुरु महाराज म भनेर चाहिँ, अनि गुरु महाराजलाई यहाँ भेट्दाखेरि दण्डवत गर्दाखेरि कार्पेट मुनि बसेर दण्डवत गरिदिने, बुझ्नु नि, यस्तो विनम्रता कि अनि गुरु महाराजले खोज्नुहुन्छ ऊ शिष्य कहाँ गयो, दण्डवत गरिआएको त भनेपछि त पुरा स्विमिङ गरेर निस्केको जस्तै अर्कोबाट पनि निस्किन्छ गुरु महाराज भनेर चाहिँ यस्तो विनम्र कि कार्पेट मुनिबाट दण्डवत गर्छ। त्यो लेभल एकदम माथि हो, बुझ्नु, त्योभन्दा पनि अर्को माथि छ, मतलब यो त कार्पेट भयो, यो भुइँ नै खनेर चाहिँ उसले दण्डवत गर्ने, बुझ्नुभयो नि, भुइँ नै खनेर चाहिँ। सो यस्तो, सो तर यो चाहिँ के छ भनेदेखि खालि देखाउटी मात्रै हुन्छ, उहाँ गइसक्दाखेरि फेरि अर्कै हुन्छ, फेरि उहाँ हुँदाखेरि अर्कै हुन्छ। सो यस्तोले पनि कहिले पनि भक्ति प्राप्त गर्न सक्दैनन्। र जसले चाहिँ भक्ति गर्छ देखाउटीको लागि चाहिँ, देखाउटीको लागि यानि कि मान्छेहरूलाई देखाउनुको लागि मात्रै। कहिलेकाहीँ मान्छेहरू भक्ति गर्छन् तर मान्छेलाई यसो इम्प्रेस पार्नको लागि, म पनि धार्मिक छु भनेर देखाउनुको लागि चाहिँ। सो यस्तो प्रकारको मान्छेले पनि कहिल्यै पनि उसले भक्ति चाहिँ पाउँदैन, अनि त्यो भक्ति भनेको प्रेम भक्ति चाहिँ कसले पनि पाउँदैन भनेर चाहिँ भनेको छ। सो यसकारण हामीहरूको प्रभुपाद तात्पर्यमा लेख्नुहुन्छ कि यो भनेको यो सबैको लागि हो, यसमा कसैलाई पनि छुट्याएको छैन, तर पनि यसमा जसले चाहिँ भगवानको सन्तुष्टिको लागि कार्य गर्दैन सो उसको अन्त्य या उसको गन्तव्य पनि फरक हुन्छ, उसले भगवानको प्रेम चाहिँ कहिले पनि पाउँदैन भनेर भनेको छ। अर्थात् कि मान्छे जो मान्छे जसरी आयो यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्। जस्तो हामीले यहाँ आएर भौतिक चिजहरूमा हामीहरूको आसक्त भयो, भौतिक चिजहरू हामीले पाउनुको लागि चाहिँ हामीले कोसिस गरिरहेको छौँ, भगवान्ले त्यो दिनुहुन्छ तपाईँलाई, तर असल भक्ति तपाईँले पाउनु हुँदैन। म चाहिँ यो जीवनमा भगवान्को सेवा गरेर भगवान्को लोक जान्छु भनेर जुन त्यो धारणा राख्नु हुँदैन। र अन्तिममा अनि सबैभन्दा ठुलो कुरो, त्यसको लागि तपाईँले आफ्नो समय निकाल्नु हुँदैन, जस्तो भगवान्को नाम जप्नुको लागि, भगवान्को कथा श्रवण गर्नुको लागि। सो यो समय हामीले निकाल्दैनौँ, किनभने श्रवण र कीर्तनद्वारा हामीहरू मात्रै हामीहरूको हृदयलाई शुद्धिकरण गर्न सकिन्छ। श्रवण र कीर्तन अति नै महत्त्वपूर्ण, जस्तो कि भगवान्को नाम जप्दाखेरि। सो हिजो मेरो अनुभव थियो, भगवान्को नाम जपेर मतलब हामीहरूले धेरै समय पाइने रहेछ भनेर, होइन। जस्तो कि मेरो अब यस्तो यस्तो अनुभव भयो कि एक घन्टामा मैले चाहिँ 2 घन्टाको काम गर्नु पाएँ, यानि कि मैले एक घन्टामा चाहिँ 2 घन्टाको माला जप्नु पाएँ। तर यस्तो होइन कि 5-5 मिनट गऱ्यो भनेदेखि कति हुन्छ, 5-5 मिनट गऱ्यो भनेदेखि 1 घन्टा 20 मिनटमा तपाईँले 16 माला भ्याउँछ के अरे तपाईँले 5-5 मिनट गऱ्यो भने। तर तपाईँले राम्रोसँगले जपेको छ र भगवान्को सन्तुष्टिको लागि राम्रोसँगले तपाईँ भगवान्को नामहरू उच्चारण गरिराख्नु भएको छ। मेरो हिजोको एउटा एउटा रियलाइजेसन चाहिँ अनुभव के थियो भने मैले चाहिँ हिजो राम्रोसँगले नाम जप्ने, बरु 7-8 मिनट म इभन प्रभुपादको त्यो जुन हामीले लगाएको छ त्योभन्दा पनि ढिलो जपिरहेको थिएँ कि मैले जुन प्रभुपादको मैले लाउँछु त्यो चाहिँ 7:20सम्मको छ, त्यो जुन हामीले बिहान लाउँछौँ 7:20 7:15 यस्तैको प्रभुपादको त्यो नाम जप छ होइन। सो त्यसमा चाहिँ मैले जब जप्दाखेरि चाहिँ मैले चाहिँ त्यसलाई पनि मतलब छोडिदिएको थिएँ कि मतलब म चाहिँ एकदम समय बरु लिन्छु तर राम्रोसँगले नाम जप्न कोसिस गर्छु एउटा एउटा शब्दमा भनेर भनेको थिएँ त्यो कुरा चाहिँ। तर पछि अब रिजल्ट चाहिँ के आयो भने मेरो चाहिँ समय सर्ट भयो र अनि फेरि मेरो त्यो जप चाहिँ सबैमा 7 मिनट 7:20 7:30 7 यस्तो सबैमा छ, अनि तर समय चाहिँ 1 घन्टा मात्रै छ। मेरो स्टपमा चाहिँ 2 घन्टाको छ, अरू यतातिरको समय चाहिँ फेरि 1 घन्टाको छ। त भनेपछि मलाई के ढुक्क भयो भनेदेखि त्यसरी नै त्यहीबाट महान आचार्यले जस्तो कि तपाईँहरूमा पनि होला जस्तो लाग्छ मलाई, म मात्रैमा होइन कि यो मलाई एक्सपिरियन्स मात्रै भयो, तपाईँहरूमा पनि हुन्छ। जस्तै तपाईँले काउन्टर युज गरेर जप्नुहुन्छ होला त्यस्तो, तर तपाईँले के सोच्नुहुन्छ भने ए म निदाएको थिएँ होला या मतलब हुन्छ नि मैले छिटो छिटो सारेँ होला भनेर सोच्नुहुन्छ। तर मेरोमा त अब किनभने मैले पहिल्यैदेखि स्टपवाच युज गरेको हुनाले चाहिँ मेरोमा चाहिँ ठ्याक्कै क्याच भयो, यो पक्रियो कि यस्तो हुँदो रहेछ है भनेर, यो चाहिँ क्याच भएको। त तपाईँहरूमा पनि हुन्छ, अनुभवहरू गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। तर कुरा के छ कि भगवान्को सेवामा कहिल्यै पनि समयहरू खर्च हुँदैन। यही हो, चाहे तपाईँ पढ्नुहोस्, चाहे तपाईँ काम गर्नुहोस्, चाहे जेसुकै गर्नुहोस्, भगवान्को लागि म खर्च गर्छु र भगवान्को लागि मैले समय चाहिँ ख्याल गरिरहेको छु भनेपछि 100% पुग्छ। यो कुरा भन्दै आजको लागि हामी यहीँ समाप्त गरौँ। ग्रन्थराज श्रीमद् भागवतम की श्रील प्रभुपाद की जय। अब समय क्वेसनको लागि छैन, अब पछि गरौँला है त। हरे कृष्ण, हरे कृष्ण।